साथीहरू, सबैभन्दा सुरुमा यहाँनिर यो फोटो छ, यो हेर्नुहोस् त। के तपाईको जिमेलको स्टोरेज पनि यसै गरी फुल भइरहेको छ? के तपाईको जिमेलमा पनि यसै गरी तपाईको जिमेलको स्टोरेज फुल भएको छ, यसलाई स्पेस खाली गर्नुहोस् भनेर बारम्बार मेसेज आइरहेको छ? यदि यही समस्याले तपाईलाई बारम्बार सताइरहेको छ भने आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई यसरी फुल भएको हाम्रो जिमेलको स्टोरेजलाई हामीले कसरी खाली गर्न सक्छौँ अथवा जिमेलको स्टोरेजलाई हामीले कसरी फ्री गर्न सक्छौँ, म आजको भिडियोमा सम्पूर्ण प्रक्रियाहरू बताउन गइरहेको छु। कृपया भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यति भन्दै अब म लाग्छु ल्यापटपको स्क्रिन सेयरतर्फ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला।
यसको लागि सर्वप्रथम तपाईले आफ्नो जिमेल खोल्नुहोस् र जिमेल खोलिसकेपछि दायाँपट्टि सबभन्दा माथि रहेको सेटिङमा क्लिक गर्नुहोस्। यहाँनिर सबैभन्दा सुरुमा दायाँपट्टि सेटिङमा क्लिक गरिसकेपछि त्यसको तलपट्टि फेरि अल सेटिङ लेखेको हुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। अल सेटिङमा क्लिक गरिसकेपछि फेरि यतापट्टि बायाँपट्टि आउनुभयो भने सबैभन्दा माथि दोस्रो कोठामा लेभल्स भनेको छ, लेभल्समा क्लिक गर्नुहोस्। लेभल्समा क्लिक गरिसकेपछि अलिकति तल सार्नुभयो भने सोसल लेखेको देख्न सक्नुहुन्छ। यो सोसलमा हामीले सो लेखेको ठाउँमा क्लिक गर्नुहोस्, यसलाई सो गरिदिनुहोस्। यसरी सो गर्छौँ। त्यसपछि अलिकति तल जानुभयो भने अपडेट लेखेको देख्न सक्नुहुन्छ। अपडेटमा पनि हामीले सो गरिदिन्छौँ। यसरी यहाँ पनि सो गरिदिनुहोस्। अपडेटलाई पनि यसरी हामीले यहाँबाट सो गरिसकेपछि फेरि हामीले प्रमोसन भन्ने देख्छौँ। यहाँनिर प्रमोसनमा पनि हामीले यसरी सो गरिदिनुहोस्। यसरी अपडेट अनि सोसल अनि प्रमोसनलाई हामीले सो गरिसकेपछि यो बायाँपट्टि यतापट्टि छेउमा आएर बस्छ। यतापट्टि देख्न सक्नुहुन्छ, छेउमा आएर अब यहाँनिर बसेको छ। यतापट्टि यहाँ छेउमा आइसकेको छ। अब भने हामीले फेरि पनि यहाँ फेरि हामीले सोसलमा क्लिक गर्छौँ। सोसलमा क्लिक गरिसकेपछि यहाँ फेरि हामीले अल सिलेक्ट गर्छौँ। यहाँबाट हामीले अल सिलेक्ट गर्छौँ र यी सबैलाई हामीले डिलिट गरिदिन्छौँ। त्यसै गरी फेरि अपडेटमा क्लिक गर्छौँ। अपडेटमा क्लिक गरेर फेरि यहाँ पनि अल सिलेक्ट गर्छौँ अनि यो सबैलाई हामीले डिलिट गरिदिन्छौँ। त्यसै गरी प्रमोसनमा क्लिक गर्छौँ हामी। प्रमोसनमा क्लिक गरिसकेपछि पनि यसलाई अल सिलेक्ट गरेर हामी सबैलाई डिलिट गरिदिन्छौँ। अब भने तपाईको जिमेलको स्टोरेज फुल हुने छैन। यसरी फुल भएको जिमेलको स्टोरेजलाई फ्री गर्ने आजको भिडियो कस्तो लाग्यो? तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई एकपटक सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला।